School, Ambassador School, Mount Ural School लगायत दर्जनौं स्कुलको परिसरमा विद्यार्थीलाई आतंकित पार्ने गरी बम विस्फोट गराएको तथा ललितपुरको रेडियन्ट लिडर्स एकाडेमी, काठमाडौँ डल्लुको कञ्चनजङ्घा लगायत विद्यालय परिसरमा राखिएको विस्फोटक पदार्थ सेनाले समयमै निस्तेज गर्दा थप क्षति हुन नपाएको स्थितिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। विद्यालय तथा बालबालिकालाई शान्ति क्षेत्र र विद्यालय सवारी साधनलाई एम्बुलेन्स सरह मान्यता दिई कार्यान्वयन भइरहेको वर्तमान समयमा राजनीतिक दलकै आवरणमा भएको यस्तो जघन्य घटनाले राज्यको सुरक्षा संयन्त्रलाई समेत चुनौती दिएको छ। लोकतन्त्रमा आफ्ना माग शान्तिपूर्ण ढङ्गले राख्न पाउने तथा वार्ता संवाद मार्फत सबै प्रकारका समस्या समाधान गर्न सकिने उपायलाई समेत नजरअन्दाज गर्दै आतंकको पर्छायामा बालबालिकालाई त्रसित गर्ने आतंककारी कार्यप्रति सरकार जिम्मेवार बनोस् र यस्ता अमानवीय घटनाको घोर भर्त्सना गर्दछौँ। शान्ति, विकास र समृद्धिको संवाहक मानिएका बालबालिकालाई निर्बाध एवं भयरहित स्थितिमा शिक्षा आर्जन गर्न पाउने नैसर्गिक एवं विश्वव्यापी अधिकारबाट वञ्चित नगराई गरिने यस्ता अमानवीय र अपराधिक क्रियाकलापले बालबालिकामा पर्ने मनोवैज्ञानिक असर र राष्ट्रकै भविष्य निर्माणमा पर्ने आघातप्रति नेपाल सरकार सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदै आफ्ना निहित स्वार्थ पूर्तिका लागि विद्यालयमा गरिएको बम विस्फोट, आक्रमण, आगजनी, तोडफोडमा संलग्न व्यक्तिहरूलाई तत्काल कानुनी कटघरामा उभ्याई कडाभन्दा कडा कारवाही गर्न यथोचित क्षतिपूर्तिको जोरदार माग गर्दछौँ। साथै बाँच्न र पढ्न पाउने बालबालिकाको हक अधिकारको सुनिश्चितता गर्दै भयरहित तवरले विद्यालयहरू सञ्चालन हुने सुनिश्चित वातावरण सिर्जनाका लागि पहल गरिदिन नेपाल सरकार, सम्बन्धित निकाय, नागरिक समाज, राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार सङ्घ संस्था, पेसागत सङ्घ संस्था, सञ्चार माध्यम एवं आम नेपाली समुदाय समक्ष हार्दिक अपिल गर्दै दोषीमाथि कारवाही नभएको खण्डमा सङ्गठनहरू देशव्यापी रूपमा चरणबद्ध आन्दोलन गर्न बाध्य हुनेछौँ। रमेश सिलवाल अध्यक्ष हिसान, कर्णबहादुर शाही अध्यक्ष एन प्याप्सन, लक्ष्यबहादुर केसी अध्यक्ष प्याप्सन। धन्यवाद साथी। अब म जिज्ञासाहरू भए हाम्रा अध्यक्षज्यूहरू सामु, सङ्गठनहरू सामु राखिदिन म आग्रह।